Morning everyone from Pokhara. अनि हामी चाहिँ सुतेर उठेको यहाँ। गुड मर्निङ छोरा। ओ मायाको गरौँ त न्यु माया। गुड मर्निङ एरु।
Good morning.
Mummy, good morning.
Good morning, good morning. आजको सुते एकदम राम्रो भयो।
यता यता।
सोध्नु आउनु छैन।
त्यो कटु लाउँदा त के, कटु लाउँदा त के देखाउनु?
यता यता। गुटु मुटु मर्निङ सबैजनालाई। सन्चै हुनुहुन्छ? हामी त कति सन्चै छौँ, ह्याप्पी छौँ, यस्तो छ मिसन।
अब हामी चाहिँ सारङकोट जाने भनेको, बिहानैको सनसाइन कि सनसेट हेर्नु जानु पर्यो भनेको त अलिक अहिले चाहिँ हुँदो रहेछ नि, त्यही भएर अब उठेर अब चाहिँ हामी निस्किन्छौँ। अनि अब फ्यामिली सबैजना छौँ। अनि अब उता दिदीको नानीहरू पनि आउँदैछ। अनि हामी भेटघाट पऱ्यो फेरि अझै आज थपिन्छौँ
यतातिर बस्छु नत्र भने आउँदैछु भन्नु चाहिँ कति लाग्छ भन्दा त आधी घन्टा जति लाग्छ निस्किनु।
ओके, हेर्दै गर्नु होला, हामी आज कता कता जान्छ सबै ठाउँतिर हेर्नु होला। Bye bye. हामी चाहिँ रेडी भइसक्यौँ नि यता जाडोमा कमक्ति
राम्रो देखेको छु, देख्यो।
म चाहिँ अलिकति कर्ली बनाएको छु।
मेरो चाहिँ स्ट्रेट हो क्या।
रेडी भइसक्यो। मम्मी चाहिँ पुरा बिरामी हुनुहुन्छ र पनि हाँस्दै हुनुहुन्छ। मम्मी क्यामेरा अगाडि त मुस्किरै हुनुहुन्छ। ल।
हेलो, अब हामी चाहिँ बाहिर निस्किन लागेको छौँ गाइजहरू।
अब चाहिँ हामी यहाँबाट निस्किन्छ। हाम्रो सामानहरू सबै हामीले चाहिँ यसरी रेडी बनाइसक्यो, प्याक गरिसक्यो। आमामा कस्तो राम्रो हाम्रो रुम टक्कैसँगले। ल, अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ साथीहरू, हेर्दै गर्नु। यो चाहिँ हामी बसेको होटलदेखि देखिने कस्तो दामी है यसरी फुलहरू। सन हेलो गर।
हेलो गाइजहरू।
आमामा बिर्सेको छैन, बिर्सेको छैन गाइजहरू भन्न।
बिर्से।
बिर्से। Hello Rejisa, good morning. Good morning.
Good morning.
आहा, ल अब चाहिँ हामी यहाँबाट जान आँटेको। हाम्रो साइली दिदीको छोरा, साइली दिदीको छोरी उता हामीसँग आएको यतातिर। गुड मर्निङ। अब चाहिँ हामी जान आँटेको है त। हामी नि जान्छौँ नि, जाने हो हामीसँग? म है ल, हामीसँगै घुम्ने ल। ल हामी चाहिँ हिँड्यौँ। भेना भेना, उहाँ चाहिँ मेरो साइली भेना, साइली भेनाको लाइसेन्सहरू यहाँ दुईजना तिनजना। ल हामी चाहिँ अब यहाँबाट हिँड्यौँ। मामु र दादा चाहिँ बाइकमा जानुभयो, हामी चाहिँ गाडीमा। जाडो छ, जाडो छ, बुढा छैन, जाडो छ, बुढा छैन। ल हामी मामु छोरा।
यहाँबाट लेफ्ट हो भाइ।
हामी चाहिँ जाने।
यहाँबाट लेफ्ट हो।
कता यता लेफ्ट कि राइट?
जताबाट
निस्किन्छ त। किन रोकेको हाम्रो गाडी? हाम्रो गाडी किन रोक्नु भयो मामाहरूले? चेकिङ पोखरामा पनि चेकिङ हुँदो रहेछ। यो चाहिँ सारङकोट पुगियो साथीहरू। खोइ हिमाल त उतापट्टि पो गइगएछ त। ल सारङकोट, आबै हिमाल, आमै हिमाल ल माथिदेखि राम्रो देखिँदो रहेछ। ल फाइनली सारङकोट पुग्यो है हामी चाहिँ। हामी चाहिँ उकालो निस्किँदैछ। मम्मी भेना, ए मिसनी बोकिराख्नु भएको छ। हामी चाहिँ निस्किँदैछौँ उकालो। यहाँबाट चाहिँ यहाँनिर गाडीहरू पार्क गरेर चाहिँ माथितिर निस्किनु पर्ने रहेछ है। आमामा चिसो एकदमै। हिमाल कस्तो राम्रो देखिरहेको छ, तर माथिदेखि एकदमै दामी देखिँदो रहेछ। हामी चाहिँ माथि आउनु।
हजुर हजुर।
ल ल, हाम्रो चान्चुनेहरू यहाँ हिँड्दैछ है। लप्सन। फाइनली सारङकोट। आमामामामामा कस्तो दामी देखेको छु, आउनु न। ओ my God. ल है सारङकोट यस्तो दामी देखिँदो रहेछ यहाँबाट। फेरि आज चाहिँ ब्याड लक चाहिँ के छ भन्दाखेरि यहाँनिर चाहिँ वेदरै खुलेको छैन क्या, वेदर अलिकति क्लियर छैन, त्यो भएर अलिकति ब्याड लक भयो। तर यस्तो दामी सारङकोट। ओ हिमाल कस्तो दामी पछाडि देखिरहेको छ टक्कैसँगले।
कस्तो दामी देखिँदो रहेछ। ए सारङकोट धाम। वाउ, हिमाल कहाँबाट देखिन्छ खोइ? जुत्ता चप्पल यहाँ खोलेर चाहिँ यता जानुपर्ने रहेछ हो। ल जुत्ता चाहिँ यहाँ खोलेर हामी जानुपर्ने हुन्छ। आमामा बसेको, आमामामा कस्तो दामी। ल यहाँ फोटो खिचिराख्नु भएको छ मम्मी र दिदी।
कान्छीकोबाट खिच न, क्लियर आउँछ।
कस्तो दामी।
यता उता फोटो, यहाँ त मधुर आयो।
खोइ त यताको त पोखरा कता हो खोइ?
पोखरा यता फेवा तल तल।
ओ फेवाताल तर कस्तो देखिने नि, हुसे लाग्यो।
हुस्से लाग्यो के अब यहाँबाट प्याराग्लाइडिङ भन्ने यहाँबाट स्टार्ट हुन्छ कि उड्ने।
फेवाताल चाहिँ यहाँ हो, पोखरा यता। खोइ प्याराग्लाइडिङ कहाँबाट आउँछ?
अब अहिले यहाँबाट एकछिनबाट यहाँ हुन्छ,
प्याराग्लाइडिङ गर्ने ठाउँ चाहिँ कहाँ हो खोइ?
ऊ यहाँबाट हुन्छ कि तल ल्यान्डिङ तल फेवातालमा।
कुन प्याराग्लाइडिङ गर्ने ठाउँै छैन खोइ।
ऊ यहाँ अघि तिमीले देखेनौ, मैले त्यहाँ त्यो स्टार्ट गर्ने ठाउँ त्यहीँ हो।
ए
अहिले एकछिनमा सुरु हुन्छ।
बिहानै छ नि त, त्यही भएर।
म हिमाल कस्तो दामी देखेको हेर्नु न पछाडि।
ल मामा यता हेर्नु त। आमा मेरो मामा कति राम्रो देखिनु भएको। मम्मीको लिपस्टिक यता र उता भएछ। खानुभयो त? के खानुभयो तपाईँले?
खाइसकेको कपडाले, ए मेरो उसले मासुले।
कस्तो राम्रो देखेको मामु र मलाई आउनु। माथि पुगेर यसरी हामी चाहिँ फोटो भिडियो खिच्दैछौँ है। ल जाऊ, ल जाऊ जाऊ जाऊ। एउटालाई फेरि टोइलेट आयो अरे।
म त चस्मा पो लगाएको रहेछु र, म अँध्यारै देख्दो रहेछु।
म आँखा चिलायो, म मेरो त एलर्जी बढेछ।
एकछिन पक्र।
र हामी चाहिँ यहाँनिर छौँ अनि यहाँनिर फोटो भिडियोहरू हामी सबैजना खिच्दैछौँ यहाँनिर। अनि यहाँको एरिया म तपाईँहरूलाई देखाउँछु ल। यसरी फोटो भिडियो खिच्दा खिच्दै हामी त अब यस्तै त हो, रमाइलो गर्दा गर्दा होइन, रमाइलो गर्दैछौँ यहाँनिर हामी। अनि यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर हेर्नु त कस्तो दामी दामी क्या। यहाँनिर हेर्नु त यो पानी, यहाँ कतिवटा धारा चाहिँ छ त्यो चाहिँ थाहा भएन कि मलाई, म सोधेको छैन। एकदमै दामी छ है यहाँनिर चाहिँ। यो चाहिँ सारङकोटको माथि। मलाई चाहिँ काठमाडौँकै याद आयो क्या, काठमाडौँको यो चाहिँ चन्द्रगिरी प्लस यो के अरे उता नगरकोट हुन्छ नि, हो त्यस्तै लाग्यो क्या मलाई चाहिँ। यताको चाहिँ एकदमै पेस ठाउँ छ, एकदमै दामी चिसो टक्कैसँगले। भर्खरै उग्रिँदैछ है, भर्खरै उग्रिँदैछ तलतिर, अघि चाहिँ देखेकै थिएन, अहिले चाहिँ उग्रिरहेको छ, भर्खरै उग्रिरहेको छ। यस्तो छ साथीहरू, रमाइलो भइरहेको छ। अनि हामी त रमाइलो गर्दा गर्दा फोटो भिडियो रिल्सहरू बनाउँदा बनाउँदा भ्लग बनाउनु त बिर्सेको पो त हौ, यस्तो भइरहेको छ। माथि पुग्यो हामी चाहिँ, माथि चाहिँ नजाने, यहाँबाट हामी चाहिँ फर्किन्छौँ। यहाँनिर चाहिँ हाम्रो गणेशको मूर्ति रहेछ। यहाँनिर छ। उहाँ यहाँको भ्यू यस्तो दामी हेर्नु त, मलाई त चन्द्रगिरीको याद आयो टक्कैसँगले। मुनि अझै पनि खुलेको छैन, तल देखिने चाहिँ फेवाताल टक्कैसँगले। सारङकोटबाट तल झरेर खाजा खाने ठाउँमा छौँ। अनि यहाँबाट खाजा खाइसकेर चाहिँ हामी डेभिड्स फल्स जाने भनेर सल्लाह गरेको छौँ। हामी यहाँ खाजा कुरिरहेका छौँ हामीले चाहिँ है साथीहरू। ए टाउको दुखेर कस्तो भइरहेको छ, घुम्न चाहिँ मन लाग्ने तर यस्तै हुन्छ, गाह्रो पनि हुने। यहाँ चाहिँ थुक्पा मगाएको हेर्नु, मिक्स थुक्पा यस्तो छ, म चाहिँ खाँदैछु है मिक्स थुक्पा। मिठो छ। तर मिठो छ त, मलाई मन पऱ्यो त, मन पऱ्यो।
हजुर बाबा, हजुर हजुर। खै म हेर्छु, मलाई पनि खिचिदिनु।
कस्तो मिठो यार। यहाँनिर चाहिँ मोमो आयो, मोमो खाँदैछौँ हामी सबैजनाले। यो ल कति राम्री देखेको आफै मोमो देखाउनु भएको। ऐ यता लप्सन। आम्मा नसकिने भयो, नसकिने भयो। ल ल टक्कैसँगले हामी चाहिँ यता छौँ। मोमो म चाहिँ अघि पनि खाएँ, अब फेरि पनि खाँदैछु। मलाई त उ नै आएन त, चम्ची नै आएन त। अँ ल मैले यो खाँदैछु। हुन्छ भेना यहाँ छ। ल खाएँ ल। लेबी यता छ।
खान्छु ल।
खाऊ ल।
ल।
भयो। के अड्क्यो मासु के?
मिठो रहेछ हौ मोमो। जुसी।
तल खाजा खाइसक्यो अनि खाजा खाइसकेर हामी चाहिँ यता इको भिलेजतिर जाँदैछौँ। टक्कैसँगले भेना पछाडि हुनुहुन्छ, मेरो चान्चुनेहरू यता हुनुहुन्छ। मेरो चान्चुनेहरू यता हेर्नु। आम्मामा, मेरो चान्चुनेहरू। ए अर्को चान्चुने है। हेलो ल ल हामी चाहिँ जाँदैछौँ साथीहरू।
Welcome to Gandaki Rainbow Tour.
हामी चाहिँ यहाँनिर गण्डकी ट्राउट फार्ममा आइसकेको छौँ। यहाँ हाम्रो चान्चुने मान्छे यहाँ हुनुहुन्छ। मम्मी ल जाउँ उतातिर घुमौँ ल, छिटो छिटो गएर फर्क्यौँ ल, छिटो छिटो घुम्ने फर्किने छिटो छिटो। ल हामी चाहिँ यहाँनिर हाम्रो गाडी पार्क गरेर हामी चाहिँ जाँदैछौँ। हामी चाहिँ भित्र छिर्यौँ है अब। आमा कति धेरै चिसो। मम्मी तपाईँको सल तान्ने अलिक उयो हाल्नु त माथि, तान्नु त हो त्यता। ल है भित्रको चाहिँ यस्तो छ। ओ कस्तो रमाइलो पो रहेछ यहाँभित्र त। ल ट्राउट फार्म त भनेको होइन रहेछ त, जता गयो उतै माछा क्या, जता गयो उतै माछा, यता पनि माछा उता पनि माछा। माछा कस्तो धेरै। My God कस्तो राम्रो गरेर यस्तो गरेको छ। ट्राउट फार्म यो चाहिँ एकदमै सबै माछै माछा। हेर्नु त आमामा माछा पनि कति धेरै हौ। Oh my God. Mummy जता हेर उतै माछा। आमामा कस्तो राम्रो ठाउँ हो, कस्तो राम्रो ठाउँ हो। जे होस् यो ठाउँमा आएर चाहिँ रिग्रेट चाहिँ भएन क्या मलाई। आमामा कस्तो दामी ठाउँ छ। भेना जता हेर उतै माछा छ त हो के हो?
अहिले झन् माथि हेर न,
कहाँ माथि हो र? अझ धेरै छ
झरनाहरू छ त्यहाँ।
हो। फेरि पिङ खेल्दैछ यहाँनिर। कस्तो रमाइलो रहेछ यार यहाँभित्र चाहिँ। यस्तो पनि खेलिराख्नु भएको छ। के यहाँ पैसा तिरेर खेल्नुपर्ने हो?
दिनुपर्छ 100 रुपियाँ त
हो साँच्चै कि पछि हो?
होइन, फ्रीमा हो।
ए फ्रीमा हो?
100 रुपियाँ।
100 रुपियाँ यता अरे आमामा। यहाँनिर चाहिँ हाम्रो भेनाले चाहिँ यहाँ हाम्रो मम्मीलाई चाहिँ ज्वाइँले सासूलाई घुमाउँदै हुनुहुन्छ होइन।
पैसा लाग्दैन, के लाग्दैन।
माछा यहाँ चाहिँ स्विमिङ अहिले चाहिँ पानी छैन रहेछ।
हजुर
ल हामी चाहिँ ओ यो कस्तो राम्रो घर हौ।
अब अर्को महिना
औ ल यहाँ हेर्नु है, welcome to Gandaki tour Kaski होइन, फार्म कास्की छ यहाँनिर चाहिँ। अनि हाम्रो पुरानो खालको घर रहेछ यहाँनिर।
ढुकी छ, ऊ ढुकी जाँता छ।
अँ सबै रहेछ त। अँ
ए उता नजाऊ है,
हो यत्तिकै बनाऊ ल।
यहीँ बस्नु पर्ने होइन,
तिमी खेल्ने?
जान आउँछ भने
फर्स्ट टाइम म चाहिँ यहाँ चढेको। चढ चढ यहाँ यस्तो भइरहेछ है। तानु पस्छ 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 पस्छ। कस्तो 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 भएको मुटु कस्तो भएको। कस्तो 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 हुँदो रहेछ। यो भाँचेर त भाँचेन नि।
आमा कति धेरै नि? अँ रमाइलो न रमाइलो, कति धेरै रमाइलो। यतातिर रमाइलो, उता पनि रमाइलो। आमामामामामा हेर्नु, रमाइलो लागिरहेछ। म माछा है माछा। ल भित्र पनि छ। फाइनली हामी चाहिँ इको भिलेज आइपुग्यौँ है। यसलाई चाहिँ इको भिलेज भन्दो रहेछ। हेर्नुहोस् त मामु, ए कस्तो भइरहेछ। ल eco village, oh my God, कस्तो दामी देखिएको मामु। यहाँबाट फर्किँदैछौँ। यहाँ यस्तो दामी ठाउँ रहेछ। टक्कैसँगले हामी चाहिँ फर्क्यौँ। अब यहाँबाट एकै दिनमा हामी कति धेरै ठाउँ घुमिसक्यौँ साथीहरू। यति धेरै त घुम्यौँ कि आज फर्स्ट दिनमै फर्स्ट टाइम होला यति धेरै ठाउँ घुमेको क्या एकै दिनमा। ल साथीहरू, अब चाहिँ हामी फर्किँदैछौँ है।
होइन, यसको नाम चाहिँ घट्टे खोला हो।
घटे खोला हो यो। खुइते खोला चाहिँ किन राखेको भन्दा खुइते भन्ने मान्छे मरेर चाहिँ खुइते खोला राखेको अरे है यहाँनिर पोखराको चाहिँ। आया अमर भयो है।
अमर भयो त्यो मान्छे।
अमर डेभिड फल्को मात्रै त नि अहिले
हामी चाहिँ फर्किँदैछौँ है साथीहरू। यहाँ सेती खोज होइन, सेती खोज हामी चाहिँ घुम्न जान लागिरहेको छौँ फेरि अर्को ठाउँ। मम्मी ऊ मकै हामी चाहिँ खाँदैछौँ यहाँनिर। सेती खोजभित्र हामी चाहिँ छिरौँ। लु हिँड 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 त ल, उता घुमाउँछु उता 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 जाउँ। अब हामी चाहिँ भित्र छिरौँ है। यहाँनिर चाहिँ यो सेती खोज भन्छ है। ल त्यहाँनिर
मान्छेलाई टेन्सन भएर कता कता गएर हाम फालेर मर्छ, यहाँ आएर यहाँदेखि हाम फाल्यो भने
मान्छेहरू यहाँ पनि हाम फालेर मर्छ होइन कति त है। हेर्नुहोस् त, औ my God, कत्रो तल। सेती खोज भनेको त्यतिकै त भनेको होइन रहेछ त। म लु भयो, मलाई त यत्तेरी डर लाग्यो।
नत्र मान्छेले यहाँ माथि किन हाम फालेर भयो भने यहाँ आएर यहाँदेखि हाम फाल्यो भने त कसैलाई भेट्दैन होला।
यहाँदेखि पनि यहाँ छिरो भने सकिँदै गयो नि। यो पानी कहाँ गएको पानी हो? यो पानी कसले लगेको पानी हो? नगरबाट लगेको? ए बिजुलीको लागि?
गहिरो होला नि गहिरो होला है। हजुर
हामी त टिका लाउँदैन।
नलाउनु टिका, तपाईँ हिन्दू मान्छे हो, तपाईँ क्रिस्चियन हो।
अनि यतिकै 60 रुपियाँतिर छिरेको हामी। ए सक्यो? ए
मम्मीको फोटो खिच्छ, मम्मी
ल सक्यो।
मोबाइलदेखि होसियार।
यहाँनिर बोट चढ्नको लागि रेडी हुँदैछौँ। यहाँनिर यस्तो यस्तरी छ। हामी चाहिँ अब बोट चढ्न जानु आँटेको है। चाहिँ यतातिर अब जानु आँटिरहेको छौँ।
अमर दाजु
ए नमस्ते, के रे मैले नाम पनि बिर्सेँ हौ।
अनि कहिले आउनुहुन्छ
ल
साखु अमर दाजु,
इङ्ग्लिसको के अरे
साखु अमर दाजु।
म र अमर निकाल बसेको। हामी चाहिँ पस्यौँ है सबैजना।
म यता चढ्नु पर्यो।
वेटी मान्छे, ठुलो मान्छे नि उता बस्नु, ठुलो मान्छे नि उता बस्नु, फेरि वेट मिल्दैन।
ल हामी चाहिँ जाँदैछौँ है, जाँदैछौँ हामी चाहिँ।
हामी चाहिँ गयौँ।
आहो
उहाँ सर हो नि त नि, यहाँ चलाउनु पऱ्यो त नि।
यस्तो दामी छ। हामी चाहिँ यता छौँ है सबैजना। यो चाहिँ पोखरा बिचको मन्दिर, तालबाराही मन्दिर भन्छ नि यसलाई, तालबाराही मन्दिर। टक्कै हाम्रो फ्यामिलीहरू यता हुनुहुन्छ। टक्कैसँगले हामी सबैजना यता छौँ है। ल
साथीहरू, यो चाहिँ पोखराको यो फेवातालको बिचको मन्दिर रमाइलो छ,
है रमाइलो छ, रमाइलो। ओ ल हामी चाहिँ यता छौँ। हाम्रो चाहिँ टाइमै नभएर है हामी चाहिँ, नत्र भए मलाई पनि यस्तरी खेल्नु चाहिँ एकदमै मन थियो, टाइम नै नभएर हो। को को हुनुहुन्छ उहाँहरू चाहिँ? हामी चाहिँ अब चाहिँ यो पुरा फनक्कै घुमेर चाहिँ अब है निस्किन आँटिसक्यो यहाँनिर।
मम्मीहरू उता, ओइ छोरी यता हेर, जानै पर्ने कि हेर उता हेर ल,
ल यता यता ल ल हाम्रो चान्चुनीहरूसँग हामी सबैजना, हाम्रो चान्चुनीहरू यता।
रोजी उता हेर, ओइ चान्चुनेहरू उता हेलो ठुलै नोटो
हेलो ल ल मम्मी फेरि गर्नु त, म फेरि गर्नु त, म फेरि गर्नु न। ल ओके, ल हामी चाहिँ अब बोटिङ पनि गरिसक्यौँ। अब चाहिँ हामी निस्किन्छौँ यहाँबाट। मोबाइल स्विच अफ हुन आँट्यो। अब हामी आज नै काठमाडौँ फर्किन्छौँ, किनकि तपाईँहरूलाई हिजो एउटा सानो न्युज मैले भनिसकेँ, किनकि हाम्रो घरमा एकदमै त्यस्तो घटना घटेको छ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी निस्किनु पर्छ। यहाँनिर चाहिँ हामी छौँ। अब चाहिँ हामी यहाँ बोटिङ सकेर निस्क्यौँ। अब चाहिँ हामी घरतर्फ जान्छौँ आज हामी, है त साथीहरू। दुईजना छुट्टी नआँटेको। आमै दिदी बहिनी माया गर, माया गर, ल माया गर। बाई बाई, ह्यान्डसेक गरेर बाई गर न, ल ह्यान्डसेक गर।
यिनीहरूको पैसा बोकिदिनु
Bye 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 bye
ल युगल बाबु
bye bye लप्सन।
हामी त डाइरेक्ट बेल्टार हुँदै गएर फर्किन्छ।
पोखरादेखि फर्किनुको कारण, छिटो फर्किनुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँहरूलाई मैले अलिअलि पनि भनेको थिएँ, हाम्रो घरमा चाहिँ चोर पसेर तोडफोड भएको थियो। अनि यहाँनिर हामी चाहिँ निवेदन लेखेर अब यो चाहिँ चोरलाई भित्र थुनिसकेको छ। 3 दिन भइसक्यो भित्र राखेको। अब यहाँनिर चाहिँ हाम्रो सुन फुन होइन, हाम्रो पैसा सैसा सबै लगेको छ, दराज सराजहरू सबै हाम्रो रुमहरू फुटाएको थियो। त्यो सबै भिडियो त अब मैले बनाइनँ होइन, सबै के अपडेट दिनु भनेर। त्यो चाहिँ यो हो। अब चाहिँ यो गरेर हामी चाहिँ अब त्यो चोरलाई चाहिँ अब यहाँनिर अनुसन्धानको लागि अब आज चाहिँ हामीले म्याथअप गर्दैछौँ। त्यति हो आजको हाम्रो। टेन्सन भइरहेको छ, भिडियो पनि राम्रो बनाउनै पाएको छैन।